सबैजनालाई धेरै धेरै स्वागत छ मेरो फेसबुक पेज अनि हुमा बहिनीको, धनमायाको अनि विनिताको अफिसियल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म लोकदोहोरी गायिका टिका सानु। तपाईँहरूकै माया, साथ, सद्भाव र हौसलाले गर्दाखेरि नेपाली गीत सङ्गीतमा निरन्तर लामो समयदेखि विगतका केही वर्षहरूदेखि यही क्षेत्रमा छु। आज मेरो जन्मदिन, मेरो जन्मदिनमा शुभकामना प्रदान गर्नुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले मेरो जन्मदिन गएका वर्षहरूमा भन्दा पनि आज चाहिँ अझ विशेष रहनेछ, किनभने हुन त मैले कहिल्यै पनि त्यसरी एकदमै भड्किलो हिसाबले कुनै बर्गर हाउसमा गएर, कुनै एउटा होटेलहरूमा गएर पार्टी दिएर गरेकी छैन। त्यसमा पनि विगतका केही वर्षहरूमा निरन्तर म सामाजिक सेवामा पनि आबद्ध छु। तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र आज मेरो जन्मदिनको सुअवसर पारेर म चाहिँ यहाँ अपाङ्ग सेवा केन्द्र तारकेश्वर पैयुटारमा आएको छु। अब चाहिँ के के हुन्छ भित्र, कस्तो हुन्छ, म चाहिँ स्पेसली आज यहाँहरूलाई सँगै बसेर मिठो खाना खुवाउनुको लागि उपस्थित भएको छु। आउनुहोस् सँगै जाउँ। नमस्कार सबैलाई। धेरै बेर कुर्नु पर्यो, दाइले नमस्कार,
नमस्ते सबैलाई।
नमस्कार है।
यो चाहिँ हाम्रो
नमस्कार, सन्चै हुनुहुन्छ? ए ल, भोक लाग्यो होला है? काममा बिजी हुनुहुन्छ?
विशेष गरी आज हाम्रो अपाङ्ग सेवा केन्द्रमा निरन्तर सहयोग गरिराख्नु हुने लगभग 4-5 वर्ष भयो होला हाम्रो टिका बहिनी कलाकार एकदम समाजसेवी भन्न चाहन्छु म चाहिँ, किन भन्दाखेरि हरेक गरिब दुखीहरूलाई उहाँले धेरै सहयोग गर्नुभएको छ। जसको घरमा चुलो बल्दैन त्यस्तो व्यक्तिहरूलाई चुलो बलाउने उहाँको धेरै ठुलो भूमिका छ। र आज हाम्रो अपाङ्ग सेवा केन्द्रमा यसै गरी उहाँको जन्मदिन पनि परेको छ र हामीलाई एक छाक मिठो खाना पनि उहाँको जन्मदिनबाट हामीलाई खुवाउनु भएको छ। विशेष गरी उहाँलाई जोरदारसँग एकचोटि जन्मदिनको ताली बजाएर हामी स्वागत गरौँ र उहाँलाई केही शुभकामना पनि हाम्रो विनोदले शुभकामना पनि दिनेछ है त।
हुन्छ। धन्यवाद हाम्रो चन्द्र सरलाई। विशेष गरी धेरै धेरै धन्यवाद हाम्रो टिका बहिनी। म रुकुम अनि हजुर रोल्पाको भएको कारणले गर्दाखेरि हजुरलाई एकदमै दाङको हुनु भएको कारणले म एकदमै हजुरलाई रेस्पेक्ट गर्छु।
दाङ, म दाङ। हजुर।
तपाईँको यो सुन्दर शरीरमा चाहिँ कहिले पनि रोग व्यथा कहिले पनि नछोस्, हजुरको त्यो मन्द मुस्कानमा कहिले हाँसोको कमी कहिले पनि नहोस्।
वा,
हामी जस्तो गरिब गुरुबा, हामी जस्तो असहाय अपाङ्गतालाई सदा सदा तपाईँले माया गर्नुहुन्छ, सदा आउनुहुन्छ, हामीलाई रमाइलो मनोरञ्जन दिएर जानुहुन्छ। आज सिङ्गो भोजन लिएर आउनुभएको छ हजुरको बर्थडेको लागि। पुरा होस् सबै सबै तपाईँको चाहनाहरू। हाम्रो अपाङ्ग सेवा केन्द्रको तर्फबाट र स्वयं म व्यक्तिगत विनोदको तर्फबाट यही तपाईँको जन्मदिनको शुभकामना है बहिनी।
Thank you दाई, thank you so much,
हुन्छ, विशेष गरी चाहिँ उहाँहरूलाई अब हामी खाता लगाएर ह्याप्पी बर्थडे भन्ने छौँ। हामीले चाहिँ अगाडि खाता लगाइदिनेछौँ। सबैजनाले एकचोटि ताली बजाइदिनु होला जोरदारसँग, किन भन्दाखेरि
thank you दिदी, thank you so much, धेरै धेरै धन्यवाद।
ल
लाउनु।
हुन्छ, विशेष गरी उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज जुन जन्मदिन हामी जस्तो अपाङ्गता भएका भाइ बहिनीहरूकोमा आएर एकदम रमाइलो गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी हामी सबैजना उहाँको जन्मदिनमा एकचोटि ह्याप्पी बर्थडे भनेर हामी सबैजनाले भन्नेछौँ। हामी सबैजना ताली बजाएर एक स्वरमै ह्याप्पी बर्थडे भन्नेछौँ है त। आउनुहोस्, हामी सबैजनाले भनौँ। 1 2 3, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. धेरै धेरै धन्यवाद आज हाम्रो अपाङ्ग सेवा केन्द्रमा यसरी आउनुभएकोमा। विशेष गरी निरन्तर सहयोग गर्नुहुन्छ हाम्रो जुन हाम्रो ह्यान्डिक्राफ्टको सामानदेखि लिएर आङदाङ्गी सरले हाम्रो सामानहरू पनि बिकिराख्नु भएको छ। विशेष गरी आज पनि हजुर जन्मदिनमा यहाँ आउनुभएको छ। विशेष गरी जन्मदिनको धेरै धेरै शुभकामना। यस्तै गरेर समाजसेवीमा अघि बढिराख्नु हाम्रो भन्न चाहन्छु। हस्।
हस्, धन्यवाद। अब चाहिँ हामी खाना खानेछौँ। खाना दियौँ दिदी? खाना दिनु होला। मलाई चाहिँ एकदमै खुसी लागेको छ आज।
मैले हजुरहरूले पनि दिनु दिदी, म पनि दिन्छु। ए हो, हजुरले दिँदै गर्नु। अनि म चाहिँ मेरो फेसबुकमा जोडिनुहुने सम्पूर्णलाई एउटा केही कुराहरू गर्न चाहन्छु। म विगत 5 वर्षदेखि नै यो अपाङ्ग सेवा केन्द्रमा जोडिएको छु भनौँ न। एक हिसाबले धेरै ठुलो सहयोग गर्न नसकुला, भन्न बित्तिकै एकदमै ठुलो धनराशिले सहयोग गर्न नसकुला, तर मैले चाहिँ जे सक्छु मैले सकेको गरेको छु आजसम्म। र अहिले चाहिँ अपाङ्ग सेवा केन्द्र हाम्रो दाजुहरू चाहिँ अलिकति समस्यामा हुनुहुन्छ। यो जग्गाहरू चाहिँ उहाँहरूको यो जग्गा जति समयको लागि भाडामा लिनुभएको थियो त्यो समय सकिएको छ। त्यो कारणले चाहिँ अब उहाँहरूले यो ठाउँ छोडेर अन्त कतै जानुपर्ने कुरा मैले आजभन्दा केही समय अगाडि पनि तपाईँहरू सबैजनालाई जानकारी गराएकी थिएँ र आज पनि म फेरि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँहरू कम्तीमा पनि 30-32 जना हुनुहुन्छ। यो 30-32 जनाको यो परिवार बस्नको लागि तयार गरिएको यो टहरा, यो ठाउँलाई चाहिँ घरबेटीले अब चाहिँ तपाईँहरूले यो ठाउँ छोडिदिनुहोस्, अब हामीले चाहिँ यो ठाउँमा अरू नै के गर्छौँ भनेर भन्नुभएको छ अरे। त्यो कारणले अब उहाँहरू कहाँ जाने, के गर्ने, कसरी आफूलाई वासस्थान कसरी सुरक्षित गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म उहाँहरूले सोच्न सक्नु भएको छैन। यसमा म एकदमै दुखी छु। आज मेरो जन्मदिनको अवसर पारेर उहाँहरूलाई भेट्न आएको छु। उहाँहरूसँग छोटो भए पनि थोरै भए पनि समय बिताउन आएको छु र यो अवसरमा पनि म त्यति धेरै खुसी छैन, किनभने उहाँहरूको यो वासस्थान अब उठ्दैछ, उहाँहरू फेरि यो ठाउँ छोडेर अन्त कतै सर्नुपर्नेछ। यो कारणले म एकदम दुखी छु र तपाईँहरू सबैजनालाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने सकिन्छ भने सबैले धेरै थोरै अपाङ्ग सेवा केन्द्रको लागि आर्थिक सहयोग गरिदिनु हुन सबैलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। अन्तिममा म दाइसँग थोरै कुराकानी गर्नेछु। अहिले चाहिँ मेरो बर्थडे सेलिब्रेसन भइराखेको छ। म उहाँहरूलाई खाना पनि दिन चाहन्छु। भिडियोलाई आजको लाइभ र भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु। मैले ल्याइदिन्छु है। त्यही भएर मलाई लाग्छ जो दुःखमा हुन्छ उसले दुखीहरूको पीडा बुझ्ने हो। उहाँ आफै यस्तो अशक्त हुनुहुन्छ, उहाँले चाहिँ सबै कामहरू दिमागले गर्नुहुन्छ, धेरै जस्तो शरीरले भन्दा पनि दिमागले सबै कामहरू गर्नुहुन्छ। यस्तो पुण्यको काम गर्नुभएको छ कि जति धन्यवाद दिए पनि पुग्दैन, जति उहाँको गुणगान गाए पनि पुग्दैन। सायद हामी सबल भएर शारीरिक हिसाबले यस्तो सशक्त भएर पनि हामी उहाँले जतिको काम गर्न सकिरहेका छैनौँ। मेरो चाहना चाहिँ एकदमै छ भोलिका दिनमा मैले विभिन्न किसिमले दुःखमा पर्नुभएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सेवा गर्न सकौँ। मेरो एकदमै ठुलो चाहना नै त्यही छ। भोलि त्यो सम्भव हुन्छ हुँदैन भोलिको दिनले देखाउला, तर आज हाम्रो चन्द्र दाईले जे गरिराख्नु भएको छ एकदमै राम्रो गरिराख्नु भएको छ। म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अस्ति नै म धेरै समय पहिला आउँदाखेरि यो ठाउँको जुन समय सकिएको छ बहिनी, अब हामी अन्त्य जानुपर्नेछ, एकदमै दुःखको कुरा भनेर सुनाउनु भएको थियो। फेरि म त्यो बिचमा आइरहन पनि भ्याइनँ, मेरो कार्यव्यस्तता, मेरो आफ्नो कामको कारणले गर्दाखेरि आज धेरै पछाडि आएँ। सामान्यतया केही कुराहरू बुझ्न चाहन्छु दाइसँग। म चाहिँ सबभन्दा पहिले त मेरो जन्मदिनलाई शुभकामना व्यक्त गर्नुभएकोमा धन्यवाद छ दाइ।
हुन्छ, हजुरलाई विशेष धेरै धेरै धन्यवाद।
अनि अहिले के छ दाइ, यो संस्था कसरी हिजो र आजका दिनहरूमा कसरी चलिरहेछ?
योभन्दा लगभग 3-4 वर्ष अगाडि धेरै राम्रोसँग चलेको संस्था अहिले चाहिँ एकदम गाह्रो अवस्थामा छ।
हजुर।
किन भन्दाखेरि जब हाम्रो काठमाडौँमा बालेन सर आउनुभयो, त्यसपछि मेयर बनेर आउनुभयो, हामीले बनाएका सामग्रीहरू पनि राम्रोसँग बेच्न पाएका छैनौँ र एक नम्बर। र दुई नम्बर चाहिँ किन भन्दाखेरि हामी आफै बसिरहेको ठाउँ चाहिँ यो जग्गा हामीले छोड्नुपर्ने भयो। किन भन्दाखेरि अब यो जग्गा बेच्ने भनेर उहाँले भन्नुभयो र हामी धेरै दुखित छौँ। किन भन्दाखेरि 10 वर्षसम्म निरन्तर बसिरहेको ठाउँमा होइन, जे होस् एकदम गाह्रो भएको छ। र अब कस्तो भन्दाखेरि अबको लगभग यो वैशाखमा चाहिँ हामी जसरी पनि यो ठाउँ छोड्नै पर्ने भयो। किन भन्दाखेरि हामीले एग्रिमेन्ट थपिदिनु न भन्नुभयो उहाँले, हामी नथप्ने, हामीले जग्गा बेच्नै पर्ने छ, अब तपाईँहरूले चाहिँ अन्तै जग्गा खोज्नु भन्नुभयो। लगभग हामीले जग्गा खोजेको 6 महिना भइसक्यो, अहिलेसम्म पनि जग्गा पाएको छैनौँ। किन भन्दाखेरि हुन्छ आउनुहोस् भन्नुहुन्छ होइन, जग्गामा गयो, त्यसपछि हामीले अपाङ्ग संस्था राख्छौँ भनेपछि ए अपाङ्ग संस्थालाई त लगभग 2 लाख 3 लाख रुपियाँ पर्छ, 1 रोपनीकै भन्नुहुन्छ क्या उहाँहरूले। अनि हामीसँग छैन, हामी आफै काम गर्ने हो, हामी आफै सामग्रीहरू बनाएर बेचेर त्यसले नै हामीले चाहिँ यो संस्थाहरू चलाउने हो, हाम्रोबाट कहीँबाट इन्कम छैन भन्दाखेरि उहाँहरूले अनि लगभग म किर्तिपुर, कपन, यो तारकेश्वर नगरपालिकाको पुरै एरिया खोजिसकेँ, तैपनि अहिलेसम्म हामीले जग्गा चाहिँ पाएको छैनौँ होइन। अनि भोलि पनि फेरि त्यो जग्गा हामी टोखामा जाँदैछौँ, जग्गामा त्यहाँ बोलाउनु भएको छ एकजनाले। अनि किन भन्दाखेरि हामी जान्छौँ, हामी अपाङ्ग देख्छ, तर उहाँहरूले त्यति मान्छेहरूले इन्ट्रेस्ट गर्नुहुन्न क्या। अनि उहाँहरूले चाहिँ के भन्दाखेरि संस्थामा पैसा टन्नै आएको होला होइन, जति भन्दा पनि उहाँहरूले दिनुहुन्छ भन्ने चाहिँ कुरा आयो क्या होइन। त्यस कारण हामी एकदम अहिले पीडामा छौँ। किन भन्दाखेरि एकजना परिवार भएको हामी 25 जना अपाङ्गता भएको व्यक्तिहरू छौँ, जसको घर हुनेको घरमा जान्छ, जसको घर छैन त्यस्तो अवस्था त फेरि बाटोमै बस्ने हो होइन। त्यस्तो नहोस् भनेर म यो आग्रह गर्छु कि जसको हजुरहरूको यदि धर्म छ, जो विदेशमा बस्नुहुन्छ, हजुरहरूको जग्गा खाली छ, यदि हामी फ्रीमा पनि बस्ने होइन, हामी लिजमा बस्ने हो, हामी भाडा तिरेर बस्ने हो, हजुरहरूको यदि जग्गा छ भने पनि हामीलाई सहयोग गरिदिनु, ठुलो पुण्यको फल मिल्नेछ। किन भन्दाखेरि यत्रो 32 जना अपाङ्गता भएका भाइ बहिनीहरू रोडमा जाने चाहिँ मेरो पनि आवश्यक थिएन। अब यदि केही पाएन भने त यो संस्था बन्द गर्ने अवस्था आएको छ। मलाई एकदम चिन्ता छु, धेरै ठाउँमा जाँदा पनि जग्गा नपाउँदाखेरि चाहिँ म धेरै दुखित छु। र आज हाम्रो टिका बहिनीको जन्मदिन परेको छ, पहिले पनि हाम्रो जग्गाको बारेमा आएको थियो, आज पनि विशेष गरी बहिनीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि अहिले जग्गा लिजमा लिनको लागि थोरै धेरै हामीसँग अलिअलि आर्थिक छ त दाइ?
आर्थिक हामीसँग छैन, मेन कुरा अब त्यही नभएर नै हामीलाई चाहिँ अलिकति जग्गा पनि नदिएको होला।
कति पनि छैन।
किन भन्दाखेरि भन्ने बित्तिकै हामीसँग रकम पनि तिर्न सक्दैनौँ होइन। विशेष गरी अनि एक ठाउँमा चाहिँ मिलेको थियो, अनि 2 लाख रुपियाँ पहिले क्यास दिनुपर्छ भन्नुभयो, अनि त्यसपछि 5 वर्षपछि चाहिँ लगभग 10-10%ले बढ्छ भन्नुभयो क्या। अनि 5 वर्षपछि 10-10%ले बढ्दा त हामीले संस्था चलाउन सक्दैनौँ, किनभने कुनै अपाङ्गता भएका व्यक्तिहरू बिरामी हुँदा त हामीले राम्रोसँग मेडिकलमा उपचार गर्न नसक्ने भइसकेपछि हामी त्यत्रो जग्गा भाडा तिरेर बस्न सक्दैनौँ। यो मेन कुरो त राज्यको हो होइन। अब राज्यले त्यति इन्ट्रेस्ट नदिइसकेपछि हामी जस्तो अपाङ्गता भएको व्यक्तिहरूलाई मान्छेले त्यति इन्ट्रेस्ट लिँदैन रहेछ। किन भन्दाखेरि अब जसको बाबा मम्मीहरू छैनन्, जसको आफ्नो घरमा एकदम एक साग खाना पाउँदैन, त्यस्तो व्यक्तिहरूलाई हामीले एउटा आश्रय लिएको थियौँ। मेन कुरो त राज्यको हो, तर राज्यले त्यति इन्ट्रेस्ट लिन सकेन। किन भन्दाखेरि मैले तारकेश्वर नगरपालिकामा मैले भने हामीलाई मेन कुरो जग्गा दिनुहोस्, हामी टहरा बनाउने मान्छे नेपाली दाजुभाइ सहयोगी उठाएर नै हामी टहरा बनाउँछौँ भन्दा पनि हामीलाई यहाँ नगरपालिकाबाट जग्गा, नेपाल सरकारबाट कहीँबाट पनि जग्गा मिलेन। दुःख लाग्दो कुरा चाहिँ होइन। अनि विशेष गरी हजुरहरूले पनि यदि हेर्दै हुनुहुन्छ, जो अब जस्तै यो एरियामा
नेट स्लो भएर।
अब हामीले चाहिँ कस्तो भन्दाखेरि मेन कुरो भनेको चाहिँ कसैले अब जग्गा छ भने हामीले 10 वर्षको लागि एग्रिमेन्ट गर्दा चाहिँ हामीले धेरै राम्रो हुन्थ्यो, किनभने हामी भाडा तिरेर बस्थ्यौँ। र अर्को कुरा हजुरहरूले जे जति सक्नुहुन्छ हाम्रो अपाङ्ग सेवा केन्द्रमा चाहे सामान किनेरै किन सहयोग नहोस्, हामीले बनाएको अपाङ्गता भएका व्यक्तिहरूले बनाएको 10 बजीदेखि 5 बजीसम्म ह्यान्डिक्राफ्टको सामग्रीहरू पनि बनाएर हामीले बेचेर त्यसले नै संस्था चलाइरहेका छौँ। विशेष गरी हाम्रो आङदाङी सर बाहिर हुनुहुन्छ, उहाँले जे होस् हामी जस्तो अपाङ्गता भएका भाइ बहिनीहरूलाई बनाएको सामग्रीहरू पनि उहाँले चाहिँ बेचेर जुन हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँ आफै एकदम खटिराख्नु भएको छ। हामीले बनाएको सामग्रीहरू नेपालमा बिक्न सकेन भनेर चाहिँ उहाँले बाहिर लगेर हाम्रो सामानहरू बेच्नु भएको छ। र विशेष गरी जति सक्नुहुन्छ हाम्रो अपाङ्ग सेवा केन्द्रमा हजुरहरूले सहयोग गरिदिनु होला म भन्न चाहन्छु। किन भन्दाखेरि थोपा थोपा गरेर समुद्र बन्नेछ, एक एक रुपियाँ गरे पनि लगभग 7-8 लाखजनाले हेरे पनि लगभग 7-8 लाख रुपियाँ उठ्नेछ। म यो भन्न चाहन्छु, किन भन्दाखेरि अन्यथा नलिनु होला, हामीले यो माएर हामीले खानाको लागि होइन, तर किन भन्दाखेरि 32 जना अपाङ्गता भएका भाइ बहिनीहरूले यस ठाउँमा आश्रय पाउनेछ, जसले खाना पाउँदैन त्यस्तो व्यक्तिहरूले चाहिँ एउटा उद्धार पाउनेछ भन्ने चाहिँ म यो अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ अपाङ्ग सेवा केन्द्रका अध्यक्ष आदरणीय दाई चन्द्र थापा खत्री हुनुहुन्छ, जसले आफू अशक्त हुँदाहुँदै पनि यति धेरै अशक्त भएका व्यक्तिहरूलाई आश्रय दिनुभएको छ। सजिलो छैन बाहिरबाट हेर्दाखेरि संस्था आहा कति चलाएको छ, धेरै सहयोग आइरहेको छ, खाइरहेको छ, बसेको छ भन्ने लाग्न सक्छ। तर हामी सम्झौँ त एकचोटि आफ्नै परिवारभित्र त कति अभावहरू हुन्छन्, कति धेरै समस्याहरू हुन्छन्। झन् यो पूर्व पश्चिमका मान्छेहरूलाई ल्याएर होइन, विभिन्न कारणले शरीरमा अशक्त भइसकेपछि यहाँ ल्याउने अनि यहाँ चाहिँ बस्ने बास, खाने गाँस बनाउन त्यति सजिलो छैन। उहाँले निकै दुःखले यो संस्था चलाइराख्नु भएको छ। म यतिखेर अमेरिकामा रहनुहुने आदरणीय दाई आङदामी शेर्पाज्यूलाई धेरै सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिलोचोटि मैले उहाँलाई यहाँ ल्याएर आएकी थिएँ र उहाँ आइसकेपछि दाईहरूको जुन कार्य देख्नुभयो, धेरै प्रशंसा गर्नुभयो। वास्तवमा म पनि यहाँ फर्की फर्की विगत 5 वर्षदेखि पटक पटक फर्की फर्की आइरहने कारण भनेकै म धेरै आश्रमहरूमा पुगेको छु, तर यो आश्रममा हुनुभएका दाजुभाइले चाहिँ यस्तो राम्रो काम गर्नुभएको छ कि उहाँहरूले जसको खुट्टा चल्दैन उहाँले हातले सामान बनाउनुहुन्छ, बुद्धिले काम गर्नुभएको छ, धेरै सामानहरू निर्माण गर्नुहुन्छ र त्यो सामान बेच्नुहुन्थ्यो पहिला। अहिले चाहिँ हाम्रो बालेन सर मेयर भइसकेपछि फुटपाथमा सामानहरू बेच्न नपाइने नियम भएपछि चाहिँ उहाँहरूलाई त्यो कुराले पनि एकदमै गाह्रो भएको छ भन्ने कुरा भर्खरै सुने। यसको व्यवस्थापन सही तरिकाले कतै न कतै गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिन चाहन्छु। अब चाहिँ म तपाईँहरूलाई उहाँहरूले बनाउनु भएका सामानहरूतर्फ लिएर जान चाहन्छु। तपाईँहरू सबैजनाले पैसा मात्रै सहयोग गर्ने कुरो होइन, कहिलेकाहीँ तपाईँहरूले गाडीमा टङ्गाउने झुम्कानाहरू अनि घरमा बस्नलाई कुसनहरू छ, यहाँ विभिन्न सरसामग्रीहरू छ, चापीमा राख्ने झुम्काहरूदेखि लिएर घोडाहरू अनि बिरालो बस्ने घरदेखि लिएर सबै सामानहरू बनाउनु भएको छन्। त्यो सामानहरू पनि तपाईँहरूले किनेर आफ्नो पसलमा राखिदिएर बिक्री गरिदिएर पनि दाईहरूलाई सेवा गर्न सक्नुहुनेछ, उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। र तपाईँहरू अहिले मेरो फेसबुकबाटै 500-700 जना मान्छेहरू आउनुभएको थियो अघि, अहिले कति हुनुहुन्छ ठ्याक्कै थाहा छैन, जति हुनुहुन्छ तपाईँहरू सबैजनाले जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूले थोरै थोरै सहयोग गरिदिए पनि उहाँहरूलाई धेरै ठुलो राहत मिल्नेछ। र स्पेसली म अहिले चाहिँ विदेशमा रहनुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, कहीँ तपाईँका जग्गाहरू त खाली छैनन्, हुन पनि सक्छन्, कति धेरै परिवारै विदेश जानुभएको छ, जग्गाहरू खाली बाँझै पल्टिएका छन् हाम्रा नेपालका विभिन्न ठाउँहरूमा। यदि काठमाडौँको आसपासमा त्यस्ता जग्गा जमिनहरू छन् भने तपाईँहरूले उहाँहरूलाई सित्तैमा पनि होइन, उहाँहरूले जति सक्नुहुन्छ भाडा दिनुहुन्छ, 10 वर्षको लागि लिजमा उहाँहरूले लिएर, यो पनि 10 वर्षको लागि लिनुभएको थियो, अहिले चाहिँ सकियो, उहाँहरूले फेरि थप्न चाहनुभएको थियो, तर घरबेटीले चाहिँ अब हामीलाई चाहिँ धेरै पैसा चाहिएको छ, हामीले यो जग्गा बेच्ने हो, कि त किन्नु पर्यो कि त तपाईँहरूले छोडिदिनु पर्यो भनिसकेपछि यत्रो जग्गा किन्न त अब कसरी सकिन्छ र, उठेर जानै पर्छ। त्यो कारणले यदि तपाईँहरूका घर जग्गा तपाईँहरू परदेशमा हुनुहुन्छ र यहाँ खाली छन् भने अपाङ्ग सेवा केन्द्रका अध्यक्ष दाईलाई सम्पर्क गर्नुहोला। म एकचोटि दाईको फोन नम्बर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हुन्छ, हस्, मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9868177403, 9868177403 र मेरो अफिस नम्बर 01 513 6610, 01 513 6610। हजुरहरूले यदि जग्गा खाली छ भने हामीलाई सम्पर्क गर्नुहुन्छ, हामी त्यो ठाउँमा भिजिट गर्नेछौँ।
धन्यवाद छ। अब चाहिँ म तपाईँहरूलाई सामानहरू देखाउनलाई जान्छु, हामीसँगै आउनुहोला।
लक्ष्मी, सामानको लागि।
दिदी आउनुहोस् है एकछिन। हजुर, यो चाहिँ सामान बनाउने ठाउँ।
हजुर, यहाँ चाहिँ सामान बनाउने
दिदी चाहिँ लक्ष्मी दिदी हुनुहुन्छ, लक्ष्मी थापा छेत्री दिदी, हाम्रो अध्यक्ष दाईको श्रीमती। उहाँ चाहिँ सशक्त हुनुहुन्छ। उहाँले एकदमै मेहनतका साथ यो संस्थालाई अगाडि बढाउनमा महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण र कठिन तरिकाले उहाँले चलाइराख्नु भएको छ। यो चाहिँ खास के गर्ने हो दिदी यहाँ बसेर?
यहाँ चाहिँ सामान उहाँहरूले चाहिँ यहाँ बसेर सिलाउनुहुन्छ अनि हामीले चाहिँ कटिङ गरिदिन्छौँ। उहाँहरूले चाहिँ सक्नुहुन्न अनि हामीले चाहिँ कटिङ गरिदिन्छौँ अनि उहाँ चाहिँ बसेर सिलाउनुहुन्छ। यहाँ चाहिँ काम गर्ने ठाउँ भयो। हामी कटिङ गर्दा चाहिँ भित्र बसेर कटिङ गर्छौँ।
अनि यो कसले सिकायो यो सबै बनाउन?
यो सिकाउन चाहिँ हामीले दिनको 3000, घन्टाको 3000 तिरेर चाहिँ एकजना म्याम ल्याएर सिकेँ। अनि अहिले चाहिँ हामीले आफैले सिकाउँछौँ। अनि जो नयाँ आउनुहुन्छ नि उहाँहरूलाई चाहिँ हामीले आफैले सिकाएर हामी काम गर्छौँ।
हजुर,
अहिले चाहिँ टिचर ल्याउनु पर्दैन।
कति राम्रो, आफै सिकेर सिकाउनुहुन्छ,
हजुर हजुर, सिकाउनुहुन्छ। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने जसले जानिँदैन, जसले जान्ने छ उहाँहरूले सिकाउनुहुन्छ, मिलेर काम गर्नुहुन्छ।
कति राम्रो। यो सबै हजुरहरूले दिएको संस्कार, हजुरहरूले देखाउनु भएको बाटो हो। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दिदी। अनि यहाँ चाहिँ के के बन्छन् खास गरेर
यहाँ चाहिँ यस्तै किरिङहरू भयो, सजाउने सामानहरू भयो, पर्सहरू भयो, त्यस्तै
है? अनि सामान स्टक छ होइन त?
एकदमै धेरै।
धेरै नै छ, आजभोलि बेच्न पाइएको छैन।
हजुर हजुर, एकदमै धेरै छ।
एकचोटि हेरौँ है।
हुन्छ हस्।
हस्, यो चाहिँ सामान बनाउने ठाउँ र सामान बनाउनुको लागि दिदी, सामान बनाउनको लागि सामान कहाँबाट ल्याउने?
यो चाहिँ मूलपानीबाट यस्तो उनहरू आज भर्खरै गरेको छ है। यो उन छ, यो रुमतेराको उन हो।
ए हजुर
यसलाई चाहिँ खोलेर हामीले चाहिँ पुरै यो हुन्छ नि त्यहाँ छ नि त्यो कपडा बनाउने यो खोलेर एकदमै साबुन प्रेस गरेर साबुन सरफ लगाएर प्रेस गरेर त्यस्तो बनाउनु। यो एउटा बनाउन झन्डै 3 घन्टा लाग्छ, एकदमै बल भएको मान्छेलाई 3 घन्टा लाग्छ।
है।
अनि पहिला सुरुमा यो फिजाइदिन चाहिँ 2जना साथी चाहिन्छ।
यस्तोलाई त्यस्तो बनाउने।
हजुर, त्यो बनाउने।
ओहो।
अनि फेरि त्यसलाई कपडालाई चाहिँ हामीले सानो सानो जुन यो छ नि सानो सानो कुराहरू चाहिँ कटिङ गरेर उहाँहरूलाई सिलाउन दिने।
ओहो। तपाईँहरूले भिडियोमा हात्ती देख्दै हुनुहुन्छ, कस्तो राम्रो फुलबुट्टा भरेको चिटिक्क परेको हात्ती छ। त्यो हात्तीलाई मात्रै तपाईँहरूले किनिदिनु भयो भने पनि यो संस्थालाई धेरै राहत मिल्छ र कतिपय काठमाडौँमा घर हुने मान्छेहरूलाई त यस्ता सामानहरू एकदमै सजावटको लागि चाहिन्छ। र म हजुरहरूलाई एउटा कुरा अर्को के जानकारी गराउन चाहन्छु भने तपाईँहरूले अन्य पसलमा किन्ने भन्दा यहाँ चाहिँ एकदमै सुलभ मूल्यमा र हातैले बनाएको सामान धेरै टिकाउ हुन्छ। त्यो कारणले तपाईँहरू एकचोटि यो अपाङ्ग सेवा केन्द्रमा भिजिट गरिदिनु होला प्लिज, म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। अब म हजुरहरूलाई भित्रको सामग्री देखाउन चाहन्छु। तर बेच्न पाइएको छैन भनेर दिदीहरू दाईहरूले चाहिँ एकदमै चिन्ता व्यक्त गर्नुभएको छ।
हजुर,
वास्तवमै अब यहीँ फिजेर राखौँ, यहाँ कोही मान्छेको आवत जावत नै छैन, बजारमा लैजाउँ भने अहिले बजारको फुटपाथमा सामान बेच्नै पाइँदैन भनेर चाहिँ धेरै चिन्ता गर्नुभएको छ। त्यसमा हामी पनि दुखी छौँ। कहीँ न कहीँ कतै न कतै एउटा राम्रोसँगले बनाएको सामानहरू ल यसरी तपाईँहरू आएर यसरी सामान किनिदिनु भयो भने पनि एकदमै ठुलो राहत मिल्नेछ दिदीहरूलाई दाईहरूलाई।
बोरा। हजुर, यो चाहिँ बेरा
ल हेर्नुहोस् कस्ता राम्रा राम्रा।
भेडा हेर्नु न भेडा।
यो चाहिँ बेरा
आहा,
ओहो कति राम्रो।
कलर अनि कलरमा, हजुर,
कति राम्रो सेम।
सबै बनाउने दाजुभाइ दिदीबहिनीहरूलाई सलाम छ मेरो तर्फबाट।
कलर कलरमा जस्तो बेराको कलर हुन्छ नि अनि त्यस्तै कालोमा नि छ।
हामीले त यो चाहेर पनि सक्दैन होला। कति राम्रा राम्रा भेडाहरू बनाउनु भएको, कति राम्रो डिजाइन गर्नुभएको।
मान्छेले गरे के हुन्न भन्थे है।
धन्यवाद छ आजको यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। म चाहिँ हजुरहरूलाई के भन्छु भने अब म केही बेर यहाँ रहनेछु, त्यस पछाडि चाहिँ हामी फेरि आफ्नो कर्ममा लागिहाल्नुपर्छ। म यहाँ आउनुको मुख्य उद्देश्य, फर्की फर्की आइरहनुको मुख्य उद्देश्य भनेकै यहाँका दाजुभाइ दिदीबहिनीहरू चाहिँ कर्मशील हुनुहुन्छ, कर्ममा एकदमै विश्वास गर्ने, कर्म गर्न नडराउने, अल्छी नगर्ने, खुट्टा लाग्दैन त के भयो त, हाम्रो दिमाग सही छ, हाम्रो हात छन्, हामी गर्न सक्छौँ भनेर उहाँहरूले जुन यो सामानहरू बनाउनु भएको छ त्यसको लागि धेरै धेरै सम्मान व्यक्त गर्दै अब चाहिँ हामी चाहिँ यो लाइभबाट र भिडियोहरूबाट बिदा हुन्छौँ। एकछिन हाम्रा सामान्य अरू अन्य कुराहरू गर्नेछौँ, त्यस पछाडि चाहिँ हामी बिदा हुनेछौँ। अनि बाहिर जाँदाखेरि चाहिँ पहिला जति सामानहरू बेच्न पाइन्थ्यो त्यो बेलामा चाहिँ कस्तो थियो दिदी अवस्था?
त्यतिखेर चाहिँ एकदमै सजिलो थियो होइन। जस्तो अब हुन्छ नि जग्गा भाडा तिर्न, अब टेलिफोनको फोन पैसाहरू भयो, वाइफाईको भयो, अब तरकारीहरू ल्याउन धेरै सजिलो थियो।
हजुर
अनि उहाँहरूले नि अब 10 बजीदेखि 5 बजीसम्म सिलाउनुहुन्छ, शनिबार छुट्टी, अनि दिउँसो चाहिँ खाजा हुन्छ 1 घन्टा, अनि त्यसपछि सिलाउनुहुन्छ। अनि उहाँहरूले कति बनायो, कसले कति बनायो भनेर चाहिँ बेलुका सबै नाम अनि लिस्ट लेखिरहेको हुन्छ। अनि उहाँहरूलाई पनि महिनाको अब महिना पुगेपछि चाहिँ अनि कति भयो भनेर उहाँहरूलाई नै सेलारी दिन्छु पिसको हिसाबले।
हजुर।
हजुर, यहाँ चाहिँ खाना बस्न फ्रीमा, अनि उहाँहरूले काम गरेको पैसा पनि पाउनुहुन्छ उहाँहरूले। अनि त्यतिखेर चाहिँ अनि सेलारी पनि ठ्याक्का ठ्याक्का हुन्छ नि महिनामा दिन सकिन्थ्यो।
ओहो।
अनि अहिले चाहिँ गाह्रो छ, अब बनेको बेलामा उहाँहरूलाई पैसा पनि दिन सकिरहेको हुँदैन होइन।
हजुर।
सामान पनि भने जस्तो बेच्नु पाइरहेको छैन, गाह्रो छ अहिले चाहिँ।
दर्शकवृन्द, तपाईँहरूलाई मैले अघिदेखि भनिरहेको छु, यो काम भनेको एकदमै गाह्रो काम हो। हामी परिवारलाई मिलाएर राख्न सक्दैनौँ। कहिलेकाहीँ हाम्रै परिवारमा कति धेरै समस्या, कति धेरै अभावहरू हुन्छन् भने यहाँ चाहिँ पूर्वदेखि पश्चिमसम्मका मान्छेहरू हुनुहुन्छ, 32 जना हुनुहुन्छ। अझ कहिलेकाहीँ त धेरै पनि हुनुहुन्थ्यो है, पहिला पहिला अझ म आउँदाखेरि धेरै हुनुहुन्थ्यो होइन?
हजुर, अस्ति भर्खर एकजना बहिनी चाहिँ बित्नुभयो, पूजा नेपाली बहिनी बित्नुभयो।
ला के भएर दिदी?
हजुर, उहाँलाई चाहिँ कति 2 दिन कि 3 दिन त्यस्तै टाउको दुखेको उसमै भयो। सबभन्दा यो संस्थाको चाहिँ सबभन्दा सानो हुनुहुन्थ्यो, उनी बित्नुभयो।
पूजा नेपाली
पूजा नेपाली माता तीर्थको काठमाडौँको सबभन्दा नजिक पनि उनै थियो, सबभन्दा सानो पनि उनै थियो। अस्ति भर्खर बित्नुभयो।
मैले देखेको थिएन।
होइन, देख्नु भएको थियो, काली काली हाँसिराख्नुहुन्थ्यो नि त्यो बहिनी, देख्नुभयो, सबभन्दा पुरानो उनी हो।
पर यहीँ हुनुहुन्थ्यो नि,
अनि अहिले मुस्कान दाई पनि अहिले बिरामी भएर अनि बहिनीकोमा रेस्ट गर्नु जानुभएको छ 1-2 महिनाको लागि,
यहीँ
हजुर, एकदम दुःखद खबर, मैले त सोचेकै थिएन
त्यही भएर। हजुर, फेरि अनि कुनै चाहिँ सामान बेच्न नि जानुभएको छ स्वयम्भू।
आज।
हजुर, कोही कता कोही कता भएर थोरै भयो।
ए कहाँ जानुभएको छ? ए
स्वयम्भूमा एक ठाउँ चाहिँ हामीलाई बेच्न दिनुभएको छ, अनि अरू ठाउँ चाहिँ कहीँ पनि छैन फेरि। हजुर, पहिला चाहिँ अब बौद्धमा बेच्थ्यो अनि सुन्धारामा बेच्थ्यो होइन, बानेश्वरमा बेच्थ्यो, अहिले चाहिँ छैन।
ए एक ठाउँ चाहिँ।
एक ठाउँमा स्वयम्भूमा बेच्न दिनुभएको छ।
धन्यवाद छ यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो। आज मेरो जन्मदिनको अवसरमा अपाङ्ग सेवा केन्द्र पैयुटारमा आएको छु। यहाँका दाजुभाइ दिदीबहिनी सबैलाई एक छाक भए पनि मेरो तर्फबाट मिठो खाना खुवाउँछु भनेर उहाँहरूले खाइसक्नुभयो, लगभग लगभग खानालाई खाएर सकिसकेको छ। तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। मलाई जन्मदिनको बारेमा धेरै शुभकामना व्यक्त गर्नुभएको छ। मैले सबैलाई thank you पनि लेख्न पाइसकेको छैन, पाइरहेको छैन। अब चाहिँ म बेलुकातिर सबैलाई एकमुष्ट रूपमा धन्यवाद पनि भन्नेछु र जतिले मेरो सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्नुभएको छ, तपाईँ सबैजनालाई मेरो अनुरोध छ, एकचोटि हाम्रो अपाङ्ग सेवा केन्द्र पैयुटारमा आइदिनुहोस्। उहाँहरूले बनाएका सामानहरू तपाईँहरूको घरमा कहीँ न कहीँ कतै न कतै प्रयोग हुने सामानहरू छ, किनेर लैदिनुहोस्, उहाँहरूलाई थोरै भए पनि राहत दिनुहोस् भनेर अनुरोध गर्दै अब भने छुट्टिन्छु। हस्त नमस्ते, धन्यवाद।
अपाङ्ग सेवा केन्द्रमा हामीले खाना खुवाइसकेपछि टिका सानुको जन्मदिनमा अनि फेरि यता साँझतिर चाहिँ स्पेसल्ली हाम्रो चञ्चला जोशी दिदीले एकदम सरप्राइज दिनुभएको हो। यो चाहिँ टिकाको योजना चाहिँ होइन, यस्तो ठुलो ठाउँमा यस्तो राम्रो स्पेसली ठाउँमा गएर बर्थडे मनाउने योजना चाहिँ होइन। यो चाहिँ दिदीले एकदम गिफ्ट दिनुभएको हो। विशेष गरी हाम्रो चञ्चला दिदीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज फेरि यस्तो संयोग जुरेछ कि आज दिपा दिदी र टिकाको सँगै बर्थडे परेको छ र आज सँगै बर्थडे मनाउँदै हुनुहुन्छ। यो बर्थडे गिफ्टको लागि फेरि चञ्चला जोशी दिदी हुनुहुन्छ। यति माया गर्नुहुन्छ दिदीले, हृदयदेखि नै धन्यवाद छ दिदीलाई। स्पेसल्ली यति राम्रो ठाउँमा निमन्त्रणा गर्नुभयो हामीलाई, हामी धेरै खुसी छौँ।
हजुर कति राम्रो भएको आज। दिदी झन् कति राम्रो, म चिन्नै सकेन। दिपा दिदी, हजुरको special birthday, happy birthday to you है। यस्तो
हजुरको।
हजुरको नि हो, यस्तो ठाउँमा आउने मौका जुड्यो है। ल है, हामी धेरै खुसी छौँ। यस्तो या ह्याप्पी बर्थडे दिपा दिदी टिकाको। यस्तो राम्रो ठाउँ।
नयाँ स्विमिङ गर्ने त।
नै मेकअप गरेछु, मेकअप नगरे भए त स्विमिङ गर्थेँ होला।
टिका बहिनी केक मन पर्यो परेन अरे?
ए म त एकदम
देखेर एकदमै इमोसनल हुनुभयो अनि मिस गरिरहनु भएको छ तिमीलाई।
अनि उहाँ दिदीको होइन र?
अब नेक्स्ट इयरमा आउँछु रे टिका बहिनी।
दिदीको नि हो।
चञ्चला दिदी हाई खै। ए टिका बहिनी कस्तो।
अझ यता उता देखाउ न।
नभन्नु त बाबु।
सबै
यस्तो राम्रो ठाउँ।
भाइ यता आउन, उता उता देखाऊ है
Hello, hello. Hello, check. Hello, hello, check. Hello, check.
थोरै यता छोडिदिनु है भाइ।
बाबु
Hello, check. Hello, hello.
Thank you Chanchala दिदी।
Happy birthday to you Dipa दिदी, टिका सानो।
छेकियो नि।
बिन्ता।
थोरै साइडमा बस्नु है।